सरले कोरोना भाइरसको कुरा गर्नुभयो, अब विश्वव्यापी रूपमा जसरी यसको सङ्क्रमण फैलिरहेछ, नेपालमा यद्यपि अहिलेसम्म देखा परेको छैन।
हजुर,
यसले चाहिँ नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव के हो?
अब नेपालको अर्थतन्त्रमा पहिलो त हामी रेमिटान्स बेस इकोनोमी छ अहिलेलाई। अब कोरोनाको कारणले गर्दाखेरि कतिपय गन्तव्य मुलुकहरूमा अब चाहिँ जान बन्द हुन्छ, बन्द भइसक्यो, हुँदैछ, अझ होला। त्यसले गर्दाखेरि त्यहाँबाट आउने रेमिटान्स हाम्रा वर्करहरूले कमाउने चाहिँ रेमिटान्स चाहिँ घट्न जाने कुराहरू भयो, एउटा कुरा। अर्को कुरो चाहिँ अब यसले चाहिँ के हुन्छ भनेदेखि यो विश्वव्यापी चाहिँ अर्थतन्त्रलाई नै यसले चाहिँ असर गर्छ। जस्तो अब पर्यटन सम्झिनुहोस्, अब जस्तो भनौँ न भिजिट नेपाल इयर 2020 भनेर हामीले घोषणा गरेका थियौँ। अब त्यसलाई हामीले अहिले आएर बदर गऱ्यौँ होइन, त्यसलाई अहिले चाहिँ पोस्टपोन गर्नुपर्ने अवस्था बन्यो। किनभने अब टुरिस्टहरूको आउन सक्ने अवस्था देखिएन भनेपछि अब टुरिज्मको आय घट्छ, होटलहरू चाहिँ नि तपाईँहरूको चाहिँ अकुपाइन्सी हुँदैन। त्यसले गर्दाखेरि टुरिज्मको आय घट्ने बित्तिकै होटलहरूको आय घट्छ, तपाईँको ऱ्याफ्टिङको आय घट्छ, विभिन्न पथ प्रदर्शकहरू ट्रेकिङको आय घट्छ होइन। ती सबैको आय घट्दै जाँदाखेरि तिनबाट प्राप्त गर्ने राजस्व मुलुकको त्यो तिनबाट प्राप्त गर्ने राजस्व चाहिँ घट्न जाने हुन्छ। अनि अर्को कुरो अब हाम्रो वैदेशिक व्यापारमा पनि कमी आउँछ। हामीले जति अहिले आयात गरिरहेका थियौँ आयात घट्छ, एकातिर आयात घट्नु त कम एक ढङ्गले त हामीलाई चाहिँ राम्रो कुरा बनिन्छ, तर त्यसले चाहिँ नि अर्को ढङ्गले फेरि चाहिँ आयात घट्दाखेरि हामीलाई वस्तुहरूको अभाव हुन सक्छ। वस्तुहरूको अभाव हुँदै जाँदाखेरि मूल्यवृद्धिका समस्याहरू आउन सक्छन् होइन, मूल्यवृद्धि भएर जाने कुराहरू हुन्छ। अनि हाम्रा उद्योग धन्दा कल कारखानाहरूलाई र मेटेरियलहरू प्राप्त नभएर चाहिँ हामीलाई उद्योग धन्दाहरू चाहिँ बन्द हुने अवस्थाहरू सिर्जना हुन सक्छ। त्यस्तै गरेर अब हाम्रो हाइड्रो पावर प्रोजेक्टहरू कति सञ्चालन भइरहेकामा धेरै ठाउँमा चिनिया कामदारहरू चाहिँ काम गरिरहेका छन्। ती चिनिया कामदारहरूलाई चाहिँ आउन अहिले जो उतातिर गइरहेका छन् उहाँहरूलाई आउन समस्या हुन सक्छ होइन। त्यसले गर्दा त्यही कामहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। अनि वस्तुहरूको अभाव हुने, खपतमा कमी हुने, अनि यी सब कुराहरूले गर्दाखेरि इकोनोमीमा अलिकति स्लोगन हुने। अनि जहाँ जहाँ जस्तो अब होटलहरूले लिएका कर्जाहरू उहाँहरूले कर्जा तिर्न सक्दैनन्, अनि कर्जा चाहिँ असल कर्जा बिग्रेर खराब कर्जा हुन्छ। कर्जाका समय समयमा आउन उठेन भनेदेखि ब्याङ्कको नाफा घट्छ। ब्याङ्कको नाफा घट्यो भने फेरि त्यसले चाहिँ नि राज्यको आम्दानीमा, ब्याङ्कले त जुन आफ्नो आम्दानीबाट कर्पोरेट ट्याक्स तिरिरहेको हुन्छ, ब्याङ्कको आम्दानी घट्ने बित्तिकै कर्पोरेट ट्याक्स पनि घट्छ र यसरी इकोनोमीमा चाहिँ असर चाहिँ हुन्छ।